आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। म ध्यान आकर्षण गर्न चाहन्छु। यो कार्यक्रम सुरु गर्नको लागि यसै सङ्घका अध्यक्षज्यूसित म अनुमति लिन चाहन्छु। आजको यस दुःखद घडीमा उपस्थित हुनुभएका हाम्रा भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारी मोरङका आदरणीय अध्यक्षज्यू, यसै सङ्घका पदाधिकारीज्यूहरू, यसै सङ्घका आजीवन सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म कार्यक्रम यसै सङ्घका आजीवन सदस्य स्वर्गीय नायक धनबहादुर लिम्बुजीको असामयिक निधनले, खोम्बो लिम्बुजीको असामयिक निधनले हामी अत्यन्तै दुखी छौँ। उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै यस दुःखमा रहनुभएका शोकाकुल परिवारमा सहने शक्ति मिलोस् भन्ने कामना गर्दै मृतकको आत्मा चिर शान्तिको लागि यथास्थानमा उभि 1 मिनेट मौनधारण गरिदिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय हेरिदिनुको लागि यसै सङ्घका उपाध्यक्ष अनि सुधार मेजर भीमबहादुर
मौनधारण माने 1 मिनेट पर्दैन।
उहाँको सम्झनामा हामीले हाम्रो सङ्घको तर्फबाट समवेदना पत्र लिएर आएका छौँ। यो पत्र वाचन गरिदिन हुन यसै सङ्घका उपाध्यक्ष
धन्यवाद।
यस संस्थाका अध्यक्षज्यूबाट यो समवेदना पत्र पढ्नलाई म अनुमति चाहन्छु। भारतीय भू.पू. सैनिक संघ शाखा कार्यालय उर्लाबारी मोरङ। आर्थिक समवेदना। जन्ममिति विक्रम सम्वत 2008 11 25 गते, खम्लालुङ, तेह्रथुम। स्वर्गारोहण विक्रम सम्वत 2081 8 13 गते, उर्लाबारी 9, दुर्गापुरी, मोरङ। स्वर्गीय धनबहादुर खोम्बोहाङ लिम्बू। कोशी प्रदेश तेह्रथुम जिल्ला खम्लालुङ निवासी बुबा महालाल खोम्बोहाङ र आमा नरमाया कोमो खोम्बोहाङको कोखबाट साइला छोराको रूपमा विक्रम सम्वत 2008 साल फागुन 25 गतेका दिन जन्मनुभई तेह्रथुम जिल्ला अठराइल खम्लालुङ निवासी बुबा दलध्वज कन्दवा र आमा भागीमाया फाङसोङको कोखबाट जन्मनुभएको सावित्रा कन्दवासँग विक्रम सम्वत 2035 साल मंसिर 1 गतेका दिन विवाह बन्धनमा बाँधिनुभई जीवन यापन गर्ने क्रममा विक्रम सम्वत 2041 सालदेखि यसै नगरपालिका उर्लाबारी वार्ड नम्बर 9 दुर्गापुरीमा स्थायी बसोबास गर्दै उहाँ दुई छोरा र एक बुहारी ताराबहादुर खोम्बोहाङ, आशा सुब्बा खोम्बोहाङ र दुई छोरी ज्वाइँ रेखा खोम्बोहाङ, मित्रपाल सोङबाङ र सङ्गीता खोम्बोहाङ मान नल्बो र 2 नाति र 4 नातिनीको धनी लगनशील मिलनसार यस भारतीय भू.पू सैनिक संघ शाखा उर्लाबारी मोरङका आजीवन सदस्य भएका धनबहादुर खोम्बोहाङ लिम्बूको यही मिति 2081 साल मंसिर 13 गते बिहिबारका दिन 73 वर्षको उमेरमा स्वर्गारोहण भएको हुँदा हामी भारतीय भू.पू सैनिक संघ परिवार अत्यन्तै दुखी समेत र स्तब्ध भएका छौँ।
बलबहादुर हो, आउनुभएको
अतः शोकवश घडीमा दिवंगत आत्माले चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यसै शोकुल सम्पूर्ण परिवार, इष्टमित्र, घर छर छिमेक र शुभेच्छुकहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना तागेरा निवाससँग प्रार्थना गर्दछौँ। अध्यक्ष यमलाल लिम्बू, सचिव अशोक कुमार लिम्बू, भारतीय भू.पू सैनिक संघ परिवार शाखा कार्यालय उर्लाबारी। धन्यवाद।
अब यो समवेदना उहाँको परिवारलाई हस्तान्तरण गरिदिनको लागि यसै सङ्घका अध्यक्ष सुब्दार यमलाल लिम्बूज्यू र यसै सङ्घका उपाध्यक्ष अनेरी सुब्दार मेजर भीमबहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध।
फोटो क्यामेरा।
हाम्रो सङ्घको तर्फबाट जम्मा रकम 23,250 लिएर आएका छौँ। यो रकम उहाँको परिवारलाई हस्तान्तरण गरिदिनको लागि यसै सङ्घका आजीवन सदस्य हलदार पूर्णबहादुर गुरुङज्यू ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँको हातबाट र हाम्रो एम्बुलेन्स सङ्घका अध्यक्ष सुब्दार नारायण तामाङ साहबलाई म हार्दिक अनुरोध गर्दछु। राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैजनालाई म दुई शब्द भन्न चाहन्छु। यहाँ पाल्नुहुने भूपू सङ्घका अध्यक्षज्यू र सचिवज्यू, यहाँ आबद्ध हुने भूपू सङ्घका सदस्यज्यूहरू मार्फत म के भन्न चाहन्छु भने मेरो बुवा कुदाउने क्रममा अहिले निधन हुनुभयो। मेरो आमाको उहाँको नाम अलिकति मिस्टेक भएको कारणले भनिन सकेको छैन। तपाईँहरूमाझ मेरो आमाको उहाँको बुवाको नामको चाहिँ उहाँलाई नामसारी होस् भन्ने र उहाँलाई अलिकति केही मिलोस् भन्ने म तपाईँहरू समक्ष यो अलिकति आशा राख्दछु। यति भन्दै तपाईँहरूसँग म बिदा चाहन्छु। तपाईँहरू खानपिन गरेर जाइदिनु होला। अब हामी घरमा परिवार अलिकति दुःखी जस्तो पनि छौँ र हामीलाई यस्तो हुन्छ, तपाईँहरूले अलिकति बुझिदिनु होला। मैले पनि धेरै कुदाएँ, तर मैले कस्तो बुझेँ भने मैले कुदाउँदा क्रममा के भन्यो भने माथिबाट क्लेम हुन्छ भन्यो। मैले सबै कुरा गरेँ। कुदाउने क्रममा त्यो क्लेम गर्ने क्रममा पनि मैले स्टाम्पहरू पनि लिएर जाँदा पनि मैले त्यो बुझ्न सकिनँ। तर तपाईँहरूको मिटिङमा म जान पनि सकिनँ। अब म एकदम आफ्नै व्यस्तताको कारणले अब आउने जति पनि भूपू सङ्घका परिवारहरूले चाहिँ दुःख पीडा नहोस्, किनकि जस्तो तपाईँहरूले बोलिदिनुहुन्छ त्यो अनुसार त्यहाँको परिवारहरूले पनि त्यो मिलोस् भन्न म चाहन्छु।
उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सञ्चालक अशोक छम्पोजी। अब यहाँहरूलाई चाहिँ म मेरो तर्फबाट मात्रै नभएर, अध्यक्षको मात्रै तर्फबाट नभएर पुरा हामी संस्थाकै सम्पूर्ण सदस्यज्यूहरू पनि हामीसँग छौँ र हामी सबै तपाईँहरूको साथमा छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले पहिल्यैदेखि यसलाई चाहिँ हेरिरहेको छु। उहाँको चाहिँ डकुमेन्टमा चाहिँ के छ भन्दाखेरि त्यो उहाँले नराम्रो बिगार्नु खोजेको त होइन, उहाँले सफार्नु खोजेको हो। त सफार्ने क्रममा चाहिँ उहाँको चाहिँ अलिकति के भएको छ, उहाँको गल्तीले चाहिँ त्यो डकुमेन्टहरू बिग्रेको हो कि या त त्यहाँ बस्ने प्रशासनहरूको होइन, जो पनि थियो त्यहाँनिर काम गर्नेहरूको त्यो गल्ती हो कि त्यो अब भगवान जाने, किन उहाँले पनि त्यति थाहा थिएन। त्यसले गर्दाखेरि डकुमेन्टमा चाहिँ अब भन्नुपर्दाखेरि के छ भन्दाखेरि उहाँले सच्याउने क्रममा चाहिँ उहाँले के गरेछ भन्दाखेरि पेन्सन डकुमेन्टको जन्ममिति नाम नमिलेको त्यो चाहिँ पेन्सन पट्टा भनेर, पेन्सन पट्टाको भनेर उल्लेख गरेको छ। पेन्सन पट्टामा चाहिँ जन्ममिति नाम जो पनि मिल्दैन त्यो चाहिँ फेरि नागरिकताको भनेर चाहिँ त्यहाँ उल्लेख गरिदिएको छ उहाँको डकुमेन्टतिर। त त्यसले गर्दाखेरि अहिले अन्तिममा गएर नागरिकता चाहिँ सच्याउने मैले पुरा पुरा कोसिस गरेको थिएँ प्रतिलिपि निकाल्नुको लागि। अनि उहाँहरूले पनि त्यसको सहयोग दिनुभएको छ थियो कि के अरे प्रतिलिपि नागरिकतै निकालौँ भनेर उहाँहरूले पनि त्यो चाहिँ कुरा राख्नु भएको थियो। अनि हामी इलाका प्रशासन कार्यालय यो मङ्गलबारेमा चाहिँ गएर त्यो कुराहरू सम्पूर्ण राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हेऱ्यो, नागरिकता हेऱ्यो। नागरिकता हेरेको बादमा चाहिँ तिस्रा चौथोपल्ट निकालिसकेको रहेछ क्या, तिस्रापल्ट चौथोपल्ट निस्किसकेको रहेछ प्रतिलिपि। अनि हाम्रो के अरे एउटा भारतीय भू.पू सैनिक संघ मात्रै नभएर चाहिँ ब्रिटिसको होस्, चाहे यता तपाईँको के अरे सिङ्गापुरको होस्, यो पारिवारिक विवरणमा नाम जन्ममिति जो पनि मिल्दैन त्यो चाहिँ के अरे मिलाउन सक्छ। गाउँपालिका नगरपालिकासम्म नै यो चिठी जारी भएको छ। त त्यो अनुसारले चाहिँ हामीले त्यो कुरा राख्दा उनीहरूलाई पनि थाहा छ। थाहा हुँदा हुँदै पनि उनीहरूले चाहिँ त्यहाँनिर के कुरा राख्यो भने हामीले त यो जो पनि प्रतिलिपि सच्याउने क्रममा पारिवारिक विवरण नमिलेको अवस्थामा पेन्सन पट्टा र तपाईँको नागरिकतामा नमिलेको अवस्थामा पहिला नै हामीले त एकपल्ट के अरे सच्याएर दिइसकेको रहेछौँ। त्यसले गर्दाखेरि फेरि दोबारा हामीले नागरिकता प्रतिलिपि जारी गर्नु हामी सक्दैनौँ, मतलब दिनु सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। त्यस पश्चात पछिबाट अब के गर्ने त छैन, यहाँ यति साह्रो गाह्रो भयो। अन्तिममा चाहिँ उहाँहरूलाई चाहिँ मैले के सल्लाह दिएँ, उहाँ हुनुहुन्न अहिले हाम्रो भतिजो होइन, जो पनि छ हाम्रो सदस्य, उहाँलाई चाहिँ मैले के सल्लाह दिएँ, अब तपाईँको चाहिँ विकल्प एउटै मात्रै छ कि सिडिओ सिफारिस निकाल्नुपर्छ। नागरिकतामा जो छ बिगारेको छ होइन, नागरिकतामा जो जन्ममिति नाम नमिलेको र पेन्सन पट्टामा जन्ममिति नाम जो छ यो व्यक्ति चाहिँ फरक फरक नभई एकै व्यक्ति हो भनेर चाहिँ हामीले चाहिँ म खुद गएको थिएँ सिडिओ कार्यालय विराटनगरमा, त्यहाँबाट चाहिँ निकालेर हामीले यहाँ राखेको छौँ। अब कुरा चाहिँ के छ भन्दाखेरि उहाँले आजभन्दा कति वर्ष पहिला एउटा सिडिओ सिफारिस होइन, उहाँ पेन्सन क्याम्पबाट चाहिँ तपाईँको चाहिँ एउटा पारिवारिक विवरण सिडिओ सिफारिस अथवा जो पनि छ लिएर आउनु भनेर भन्नुभएको रहेछ। तर त्यतिखेर चाहिँ उहाँले चाहिँ के गरी पठायो, अघि मैले होइन बिगाऱ्यो भनेर आफै, तर उसले बिगारेको होइन, अन्जानमा त्यस्तो भएको। त्यसमा चाहिँ के गरेको छ भन्दाखेरि बादमा मैले सम्पूर्ण उहाँको डकुमेन्टहरू खोजी तलास गर्दाखेरि चाहिँ एकजना मात्रै जो कि जेठी वन्दनाको नाम पनि त्यहाँ अर्कै छ होला होइन, अर्कै छ, मात्र एकजनाको मात्रै नाम रहेछ के अरे यता अभिलेखमा, पेन्सन अभिलेखमा होइन, डिस्चार्ज सर्टिफिकेटमा, रेकर्डमा भनौँ न। तर उहाँले चाहिँ जति के अरे यहाँनिर बच्चाहरू बादमा जन्मे या उहीँ जन्मे, उहीँ पनि जन्मेको रहेछ। उहाँले चाहिँ त्यो के अरे उहाँ पार्ट गर्यो गरेन, मैले त गरेको तर गरिदिएन छ भन्ने कुरा चाहिँ राख्नु भएको थियो। तर पछिबाट उहाँहरूको नाम नभएको अवस्थामा पनि त्यतिखेर चाहिँ त्यो सबै नाम चाहिँ छोराछोरीको चाहिँ लगाएर चाहिँ त्यहाँनिर चाहिँ पठाइदिएछ क्या। अब यो चाहिँ कहाँसम्म पुग्यो, रेकर्ड अफिस काठमाडौँसम्म पुग्यो। दिदी र उहाँ हाम्रो के अरे जो पनि छ सदस्य होइन, हाम्रो धनबहादुर, स्वर्गीय धनबहादुर फोबो लिम्बू, उहाँ नै दुई तिनपल्ट कतिपल्ट चाहिँ रेकर्ड अफिस काठमाडौँले पनि बोलाएको रहेछ। त्यसले गर्दाखेरि त्यसको बादमा अब यहाँनिर बनाउने क्रममा चाहिँ हामीले के गर्छौँ भने एउटा अहिले नै म के अरे सबैको समक्ष होइन उपस्थितिमा म के भन्छु भने भरसक हामीले चाहिँ पुरा पुरा कोसिस गर्ने हो। कोसिस गरेको बादमा अब के हो कसो हो त्यो त भोलि नै मात्रै थाहा हुन्छ। अहिले म केही पनि भन्न सक्दिनँ, किनभने उहाँको यो 10वटा फिङ्गरिङ हुन्छ नि त। जब पेन्सन आउँदाखेरि चाहिँ फ्यामिलीको या श्रीमतीको पत्नीको चाहिँ एक वर्ष पहिला नै यो हामी पेन्सन आउनुभन्दा एक वर्ष पहिला नै 10वटा औँला एउटा फर्ममा भरेर चाहिँ फिङ्गर छाप हिर्काएर चाहिँ लगाएर चाहिँ लानुपर्ने हुन्छ। तर त्यो पनि गरेनछ क्या। अब त्यो नगर्नुको कारण चाहिँ उहाँ चाहिँ के अरे यो सर्भिसको दौरानमा केवल 8 वर्ष नोकरी गरेर चाहिँ एउटा बिमारी भएर मेडिकल बोर्डबाट चाहिँ उहाँ पेन्सन आउट भएको हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ मलाई राखेको थियो। अब त्यही पहिला आजभन्दा कति दुई के अरे अहिले कति हो, कति वर्ष भयो, थुप्रै भयो उहाँ पेन्सन आएको। 2001-2 सालमा कहिले उहाँ चाहिँ आउनु भएको होइन। त्यसले गर्दाखेरि पहिला पहिला चाहिँ यति गहिराइमा खोज्दैन पनि थियो होइन। अनि त्यसरी चाहिँ यहाँनिर मिस्टेक भएको छ। तर म उहाँहरूलाई चाहिँ के आश्वासन दिन्छु भने हामीले हिजो के अरे यहाँनिर भूपू सङ्घको सदस्य बनाउनुको लागि यही कुराहरूलाई चाहिँ राखेर होइन हामीले चाहिँ सदस्य पनि बनाएको, उहाँले पनि हुन्छ कि भनेर हुन्छ भनेर एउटा विश्वासले चाहिँ उहाँहरू पनि बनिनु भएको। तर आफ्नै गल्तीले त्यो कुरा चाहिँ अलिकति मिस्टेक हुनु गयो भने र पछिबाट चाहिँ भएन भने चाहिँ यसमा भन्नु केही पनि छैन नि, किनभने गल्ती त आफै गरिरहेछ नि त। तर अब त्यसमा त सक्दो हाम्रो चाहिँ के हो, कोसिस चाहिँ छ, कोसिस चाहिँ हुन्छ यसमा। कहाँसम्म जानुपर्ने, चाहे काठमाडौँ जानु परोस् चाहे जहीँ पनि जानु पर्यो, तपाईँहरूलाई गाइड गर्ने लाने होइन, त्यो चाहिँ हाम्रो फर्ज हो। यति भन्दै मेरो यो दुई शब्द यहीँ नै समाप्त गर्छु।
फुलमाला अर्पण गर्दै अध्यक्षजीको अनुमतिमा आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
टाइम छैन।
अर्को टिका गएको।
फोटो हेरेर मेरो भतिजोलाई त्यहीँ आइपुग्यो। भतिज सबैले टिका त लगाइदिनु।
तेल कति लागेको छ भने स्लोड गर्नुपर्छ है सर।
सबैजना यता बसिदिउँ है।
यता आउनु, यसो एकछिन बसिदिउँ न। हजुर हजुर।
सबैजना यता बसिदिउँ है।